भ्रमणमा रहेका परराष्ट्र मन्त्री महतले आज उच्चस्तरीय भेटवार्ता गर्दै विदेश मन्त्री स्वराजसहित तीनजना मन्त्रीसँग छलफल गर्ने। सर्लाहीमा बसको ठक्करबाट मोटरसाइकलमा सवार तीनजनाको मृत्यु। आफ्ना सुरक्षा एजेन्सीले आतंकवादी षड्यन्त्र विफल पार्दै लगेको फ्रान्सेली प्रधानमन्त्री फल्सको दावी। र शीर्ष वरीयताका सर्बियन जोकोभिचलाई हराउँदै तेस्रो वरीयताका वावरिन्काद्वारा युएस ओपन टेनिसको उपाधिमाथि कब्जा। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणको तयारीका लागि हिजो नयाँ दिल्ली पुग्नुभएका परराष्ट्र मन्त्री प्रकाश शरण महतले आज भारतीय समकक्षी सुषमा स्वराजसँग भेटवार्ता गर्दै हुनुहुन्छ। दिउँसो 12:30 बजे हुने भेटमा मन्त्री महतले समकक्षी स्वराजसँग प्रधानमन्त्री दाहालको भ्रमण, यसअघिका सहमति कार्यान्वयन, दुई देशबीचको सम्बन्ध लगायतका विषयमा छलफल गर्नुहुने बताइएको छ। परराष्ट्र मन्त्री महतले आजै ऊर्जा मन्त्री पीयूष गोयलसँग समेत भेटवार्ता गर्ने कार्यक्रम तय भएको हाम्रा दिल्ली स्थित सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। गोयलसँग उहाँले पञ्चेश्वर परियोजना कार्यान्वयन, नेपालको ऊर्जा संकट लगायतका विषयमा छलफल गर्नुहुनेछ। त्यस्तै उहाँले हुलाकी सड़क मार्ग लगायतका विषयमा भारतीय सड़क तथा यातायात मन्त्री नितिन गडकरीसँग पनि छलफल गर्ने तय भएको छ। महत आज साँझ भारतीय जनता पार्टीले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुनुहुनेछ। उहाँ भोलि स्वदेश फर्कने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल आज आफ्नो निर्वाचन क्षेत्र सिराहा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीमा निर्वाचित भएपछि दाहाल पहिलो पटक तराई मधेसको कार्यक्रममा सहभागी हुन लाग्नु भएको हो। सिराहामा दिउँसो आयोजना हुने सभामा प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम छ। तराई मधेसका मुद्दा संविधान संशोधन मार्फत सम्बोधन गर्ने प्रतिबद्धता जनाएका प्रधानमन्त्री दाहाललाई सिराहामा स्वागतको तयारी गरिएको छ। आफ्नो मुद्दा समाधानमा उदासीन भएको भन्दै यसअघि वीरगञ्जमा मधेस केन्द्रित दलको अगुवाईमा दाहालको चर्को विरोध भएको थियो। यसैबीच प्रधानमन्त्री दाहालले अहिले राष्ट्रिय योजना आयोगका पदाधिकारीसँग छलफल गरिरहनु भएको छ। सिंहदरबारमा जारी छलफलमा योजना आयोगका नवनियुक्त सबै पदाधिकारीलाई प्रधानमन्त्री दाहालले सरकारको प्राथमिकता अनुसार योजना बनाएर अघि बढ्न निर्देशन समेत दिनुभएको छ। हिजोको मन्त्री परिषद बैठकले आयोगमा तीनजना सदस्य नियुक्त गरेको थियो। आयोगको उपाध्यक्षमा यसअघि नै मिनबहादुर श्रेष्ठ नियुक्त भइसक्नु भएको छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणबारे थप टीका टिप्पणी आवश्यक नरहेको बताउनु भएको छ। प्रधानमन्त्री निर्वाचित भएपछि भारत भ्रमण गर्ने राजनैतिक परम्परा अनुसार दाहालको भ्रमण हुन लागेको उहाँको भनाइ थियो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुराकानी गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका थापाले दाहाल नेतृत्वको सरकारले तय गरेका प्राथमिकताका आधारमा नै वर्तमान भ्रमण हुने विश्वास व्यक्त गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले सुधारेको भारतसँगको सम्बन्धलाई थप सुमधुर बनाउन प्रधानमन्त्री दाहालको भ्रमण केन्द्रित हुनुपर्ने अध्यक्ष थापाको सुझाव छ। प्रधानमन्त्री दाहालले समेत आफ्नो भारत भ्रमण सम्बन्ध सुधारमा केन्द्रित हुने भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै अध्यक्ष थापाले राप्रपा नेपाल समेत सहभागी अघिल्लो सरकारकै पालामा सम्बन्धले नयाँ उचाइ लिइसकेको दावी गर्नुभयो। प्रधानमन्त्री दाहालको भारत भ्रमणलाई लिएर एमाले र एमाले नेताबाट एकपछि अर्को अभिव्यक्ति आउन आवश्यक नरहेको थापाको भनाइ छ। फरक प्रसंगमा अघिल्लो सरकारले राष्ट्रिय हित विपरीत काम गरेको भन्दै फिर्ता बोलाएका भारतका तत्कालीन राजदूत दीपकुमार उपाध्यायलाई फेरि सोही पदमा सिफारिस गर्नु सरकारी मान्यता विपरीत भएको थापाले बताउनुभयो।
सर्लाहीमा बसको ठक्करबाट मोटरसाइकलमा सवार तीनजना किशोरको मृत्यु भएको छ। झापाको काँकरभिट्टाबाट धनगढी जाँदै गरेको मे 1 ख 2208 नम्बरको बसले पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरिवनमा ठक्कर दिँदा ना 39 प 353 नम्बरको मोटरसाइकलमा सवार उनीहरूको मृत्यु भएको हो। दुर्घटनामा 17 वर्षीय विशाल श्रेष्ठ, 19 वर्षीय अमिरजङ थापा र 18 वर्षीय विकास विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। उनीहरू सबै हरिवनका बासिन्दा हुन्। दुईजनाको उपचारका क्रममा र एकजनाको घटनास्थलमा मृत्यु भएको थियो। उनीहरूलाई बचाउन खोज्ने क्रममा पैदल यात्री पवन श्रेष्ठ पनि घाइते भएका छन्।
निरन्तरको वर्षापछि खसेको पहिरोले ओखलढुङ्गा सोलुखुम्बु सडक ठप्प भएको छ। गैराती सोलुखुम्बु अन्तर्गत पर्ने तिङलामा ठूलो पहिरो खसेपछि दुईतर्फी सडक ठप्प भएको हो। सडक ठप्प भएपछि सोलुखुम्बु सदरमुकाम सल्लेरीबाट आज बिहान राजधानी र तराईका लागि छुटेका सवारी साधन र यात्रु बीच बाटोमै अलपत्र परेका छन्। वर्षा नरोकिएकाले तत्काल सडक खोल्ने स्थिति नभएको ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी एकदीप अधिकारीले जानकारी दिनुभयो।
व्यवस्थापिका संसद बैठक आज पनि बस्दैछ। बिहान 11 बजेपछि बस्ने बैठकमा विभिन्न विधेयक तथा सम्झौताहरू प्रस्तुत हुने कार्यसूची छ। सवारी साधन, श्रम, वन लगायतसँग सम्बन्धित विधेयकहरू प्रस्तुत हुने संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। पछिल्लो समय सांसदहरूको उपस्थिति नै न्यून हुन थालेपछि बैठक प्रभावित भएपछि सभामुख अनुसरी घरतीले हाजिर गरेर बैठकबाट नबाहिरिन सांसदहरूलाई रुलिङ गर्नुभएको छ।
विकासशील राष्ट्रको सहयोगलाई जोड दिँदै आज अन्तर्राष्ट्रिय दक्षिण दक्षिण सहयोग दिवस मनाइँदैछ। सन् 1978मा संयुक्त राष्ट्रसंघले हरेक वर्षको सेप्टेम्बर 12लाई यो दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। विकासशील राष्ट्रको गरिबी कम गर्दै शिक्षा र संचारको विकासमा आपसी सहयोग विस्तार तथा गरिबीको रेखामुनि रहेका जनतामा खाद्यान्नको पहुँच पुर्याउनु दिवसको मुख्य लक्ष्य छ। सहस्राब्दी लक्ष्य हासिल गर्न विकासशील राष्ट्रसँग सहकार्य गर्ने राष्ट्रसंघीय नीति भए पनि पछिल्लो समय विकासशील राष्ट्रमा जारी गृहयुद्ध, राजनैतिक अस्थिरता र आर्थिक मन्दीले लक्ष्य पूरा हुन सकेको छैन। दिवसका अवसरमा राष्ट्रसंघका महासचिव बान की मुनले एक सन्देश जारी गर्दै विकासशील राष्ट्रको आम विकास र चुनौती समाधान गर्न आपसी एकता र सहयोग आवश्यक रहेको बताउनु भएको छ। महासचिव बानले आपसी हितलाई ध्यानमा राखेर क्षेत्रीय विकासमा लाग्नु आजको आवश्यकता भएको समेत आफ्नो शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। कैलालीको धनगढी उपमहानगरपालिका क्षेत्रमा भएको अतिक्रमण हटाउन बनाइएको अविलम्ब अतिक्रमण हटाउ अभियान कागजमै सीमित भएको छ। 9 महिना अघि भएको नगर परिषदको बैठकमा कार्यकारी अधिकृत रामलाल श्रेष्ठले उपमहानगर क्षेत्रका खोलानाला, सडक, सार्वजनिक जग्गामा बढ्दै गएको अतिक्रमण हटाउन अविलम्ब अतिक्रमण हटाउ अभियानको घोषणा गरे पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। परिषदको बैठकमा गरिएको प्रतिबद्धता बमोजिम अतिक्रमित क्षेत्रको पहिचान गरी प्रतिवेदन तयार पार्न गठन गरिएको समितिले अध्ययन प्रतिवेदन दिएको लामो समय भइसक्दा पनि अभियानको कार्यान्वयन गर्नेतर्फ उपमहानगरपालिकाले चासो नदिएको भन्दै स्थानीयवासीले गुनासो गरेका छन्। प्रतिवेदन आएपछि अतिक्रमण हटाउन सम्बन्धितलाई सूचना गर्ने र अतिक्रमण हटाउन नमान्नेलाई बल प्रयोग गरी हटाउने तयारी उपमहानगरपालिकाले 9 महिना अघि नै गरेको थियो।
पुरातत्व विभाग र काठमाडौँ महानगरपालिका बीच सहमति भएपछि रानी पोखरी पुनर्निर्माणको काम यसै सातादेखि सुरु हुने भएको छ। मापदण्ड विपरीत पुनर्निर्माणका काम भएको भन्दै पुरातत्व विभागले निर्माणको लागि जिम्मा पाएको महानगरपालिकालाई भदौ 16 गतेदेखि निर्माणको काम रोक्न निर्देशन दिएको थियो। निर्माण भइरहेका संरचना सच्याउने र अब बनाउने संरचना पनि मापदण्ड अनुसार नै बनाउने सहमति भएपछि यसै सातादेखि पुनर्निर्माणको काम सुरु हुने विभागका प्रवक्ता रामबहादुर कुँवरले बताउनुभयो। भूकम्पले भत्काएको ऐतिहासिक महत्वको बालगोपालेश्वर मन्दिर पूर्ववत रूपमै निर्माण हुनुपर्ने विभागको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सका प्रधानमन्त्री म्यानुअल भल्सले फ्रान्सका विभिन्न शहरमा आतंकवादी षड्यन्त्र कमजोर बन्दै गएको दावी गर्नुभएको छ। पेरिस लगायतका शहरमा आतंकवादी आक्रमण हुँदा जनजीवन नै पछिल्लो समय प्रभावित हुँदै आएको छ। आफ्ना सुरक्षा एजेन्सीको प्रयासका कारण दिनानुदिन आतंकवादका षड्यन्त्र निष्प्रभावी हुँदै गएको भल्सको दावी छ। भल्सले आफ्नो सुरक्षा एजेन्सीको सक्रियतामा आतंकवादका सम्पूर्ण नेटवर्कलाई कमजोर बनाई समाप्त बनाउने अभियान जारी रहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। फ्रान्समा गत महिना भएको एक आतंकवादी आक्रमणपछि त्यहाँको सरकारले जिहादी अतिवादी संगठन विरुद्धको अभियान जारी राखेको छ। फ्रान्स सरकारले पछिल्लो समय अतिवादी गतिविधिमा संलग्न भएको आशंकामा 15,000 बढीलाई निगरानीमा राखेको छ।
अब खेल प्रसंग। तेस्रो वरीयताका स्विस स्टेनिस्लस वावरिन्का पहिलो पटक युएस ओपन टेनिसको उपाधि जित्न सफल भएका छन्। आज बिहान भएको खेलमा शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिचलाई 3-1 सेटमा पराजित गर्दै वावरिन्काले पहिलो पटक युएस ओपनको उपाधि हात पारेका हुन्। यो उनको तेस्रो ग्रान्ड स्लाम उपाधि हो। पहिलो सेट जोकोभिचले 7-6 जिते पनि त्यसपछिका 3 सेट वावरिन्काले आफ्नो पक्षमा पारेका थिए। दोस्रो सेट 6-4 आफ्नो पक्षमा पार्दै खेलमा पुनरागमन गरेका वावरिन्काले त्यसपछिका सेट 7-5 र 6-3 जित्दै उपाधि उचालेका हुन्। वावरिन्काले यसअघि सन् 2014मा अस्ट्रेलियन ओपन र 15मा फ्रेन्च ओपनको उपाधि जितेका थिए। यसअघि महिला एकलतर्फको उपाधि भने जर्मनी एङ्गेलिक केर्बरले हात पारेकी थिइन्। दशौं वरीयताकी चेक रिपब्लिकन क्यारोलिना प्लिस्कोभालाई 2-1 सेटले हराउँदै उनले उपाधि जितेकी हुन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती चेल्सी र स्वान्सीले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 18 मिनटमा डिएगो कोस्टाको गोलबाट चेल्सीले सुरुवाती अग्रता लिएको थियो, तर दोस्रो हाफको 14 र 17 मिनटमा लगातार गोल गर्दै स्वान्सी खेलमा फर्किएको थियो। खेलको 81औं मिनटमा कोस्टाले व्यक्तिगत दोस्रो गोल गरेपछि चेल्सी स्वान्सीसँग अङ्क खोज्न बाध्य सफल भयो।
बराबरीपछि चेल्सी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लन असफल बनेको छ। चार खेलको समाप्तिमा म्यान्चेस्टर सिटी 12 अङ्कसहित शीर्ष स्थानमा रहँदा चेल्सी 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। पछिल्लो खेलमा म्यान्चेस्टर सिटीसँग पराजित म्यान्चेस्टर युनाइटेड भने 9 अङ्कमा तेस्रो स्थानमा छ। लिग अन्तर्गत आज राति सन्डरल्यान्ड र एभर्टन बीच प्रतिस्पर्धा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।